डक्टरले अँ गर्छन र। एभ्रिवान, आज चाहिँ हामी चटपटे र चिया खाँदैछौँ। अनि हामी चाहिँ भ्लग स्टार्ट गरिसक्यौँ। अघिबाट भ्लगै भ्लग बनाएको थियो। हामी चाहिँ पसल जाने भने ठुलो उहाँ भिडियो बनाउँदै हुनुहुन्थ्यो, त्यही भएर हामी भिडियो बनाउँदैछौँ।
अनि त्यसको लागि यहाँ प्याज ल्याएको छु मैले।
हेर्नु भयो।
छोरी, हामीले के गर्दैछौँ?
चटपटे खाँदैछौँ।
चटपटे र चिया। चटपटे फेरि यस्तो छ कि साथीहरू, भुजा र टमाटर अनि भाङ्गो, ए भाङ्गो हो कि। चटपटे फेरि यस्तो छ साथीहरू, गाउँघरमा सबै सामान पाइन्न, यस्तै हो होइन छोरी? छोरी खाऊ क्या, कस्तो छ?
मिठो, यामी यामी। अलि अलि पिरो नि छ।
पिरो
उसको चाउचाउको।
नानीलाई पिरो हुन्छ भनेर।
तर यो पिरो चाउचाउको सुप त पिरो नै हुन्छ क्या।
अनि छोरी?
पिटी चाउचाउको यस्तै त हुन्छ।
हँ?
पिटी चाउचाउको यस्तै हुन्छ। गर्मी गर्मी छ यहाँ त, गर्मी गर्मी।
चिया खान सक्छौ? छोरीले पकाएको चिया होइन यो?
अँ, मैले पकाएको कति दामी छ। मैले एक भारी चिनी हालिसकेको अनि चियापत्ती।
एक भारी? एक भारी चिनी हालेको?
अन्त?
त्यहाँ साथीहरूलाई खान मन छ भने मैले पकाएको चिया खान आउनु होला भन क्या।
खाने भए खान आउनु होला, मेरो चिया बना कति याम्मी याम्मी बनाएछु मैले।
अनि एक पेला चियालाई कति पैसा हो त? पैसा?
10 रुपियाँ।
बल्ल?
अँ।
ए, 10 रुपियाँ त लाइन लगाइरहन्छन्।
20 रुपियाँ। 20 रुपियाँ दिनुहोस्, 20 रुपियाँ दिनुहोस् भन्ने।
ठुलो भएर चिया बेचेर हिँड्ने हो कि के हुने हो?
यहीँ आइसक्यो।
यहाँ चाहिँ दिनु त नदिने।
अँ।
कस्तो छ?
यामी यामी छ। म उभिँदै खान्छु, यस्तरी खान्छु।
चटपटे भन्दा मिठो त नानीले पकाएको चिया मिठो।
चटपटे त पिरो पिरो छ।
यहाँ चटपटे छुट्टै राखिदिने हो र?
हँ?
छुट्टै राखिदिने हो चटपटे?
अहँ।
भात पनि खाएन आज राम्रो।
त्यस्तो छोरी पिरो भयो।
खान्छु नि, करेन्ट चाउचाउ, सब चाउचाउ खान्छु। म चाहिँ सब चाउचाउ खान सक्छु साथीहरू। यामी छ साथीहरू, योभन्दा नि मैले बनाएको चिया यामी छ।
छोरीले अरू के के बनाउन जाने हौ?
मैले मामु बनाउन जानेछु, रोटी बनाउन जानेछु, गुलियो रोटी अनि नचिनी हालेको रोटी।
अरू?
अनि पिठो नि।
अनि?
अनि सेतो पिठो नि।
अरू?
मैले काम गर्न सक्छु।
के के?
बढार्छु, अनि घुर सफा गर्छु, अनि सब सफा गर्छु।
ए, अनि अरू केही छ भन्न साथीहरूलाई सुना न।
म चाहिँ गुलियो गुलियो खानेछु। यो भन्दा त यही गुलियो छ, यो त झन् पिरो। अन्त?
अनि ठुलो भएपछि छोरी के हुने रे?
डाक्टर।
अनि साथीहरूलाई केही भन्नु ह डाक्टरको बारेमा? भन नि त।
मैले चाहिँ डाक्टर हुँदा सुई लगाइदिन्छु, घाँटी दुखेकोलाई चाहिँ 10वटा सुई।
साथी होला नि। अनि अरू?
मैले चाहिँ यो चियासँग खान्छु, कस्तो छ अहिले भन्छु।
खाएर भन। एमए। अनि अरू भन, केही छ? छैन।
अनि फेरि यो चाहिँ टुटेछ, यस्तो यस्तो हुन्छ। अनि रेखा सामानले किनिदिएको चस्मा।
मैले अब
दुइटैले अस्ति नै म माइत आउने बेला कस्तो घुम्ने बेला जामा हजुरहरूले कति राम्रो राम्रो ड्रेस लिइदिनु भएको थियो। अनि मैले चेन्ज गरेको त सानो हुँदो रहेछ। यम्मी यम्मी छ साथीहरू। हजुरहरूले नि मलाई कमेन्ट गरेर बताउनु होला, मैले दिइहाल्छु।
के?
चिया हजुरहरूले किन्ने भने यहाँ आउनु होला, मैले फेरि च्यालेन्ज गर्न सक्छु।
अब बन्द गरौँ है, खाम कि यस्तै राख, अझै बोल्ने हो?
अझै बोल्ने।
बोल नि त छिटो।
अनि फेरि हामीले चटपटे खाएको त यस्तो यी डल्ला रङी हालेर मिठो हुन्छ अझै।
राखौँ र छोरी। कि बोल्ने हो अझै?
बोल्ने अझै।
हँ?
बोल्ने अझै।
बोल नि त, साथीहरूलाई भन नि त, अरू केही केही सन्देश देऊ नि त साथीहरूलाई। हँ?
मैले चाहिँ यहाँ हालेछु, अनि कस्तो हुन्छ थाहा पाइँदैन, अघि फेरि यम्मी मात्रै भने।
ए, अघि थाहा पाएन, यम्मी मात्र भनेको। कस्तो रहेछ त?
गुड।
गुड।
गुड रहेछ, गुड।
छोरीले यति मिठो चिया पकाउँछन् होइन? एउटालाई 50 रुपियाँ भन्नुपर्छ कि छोरी चिया?
अब लाले 50। किन?
20 त अलि सस्तो भयो।
20, 50ले 50 दिन्छन्। लाइन लागेन।
अह।
ल, जो लाइन लागेन त्यसलाई झ्याम कि झ्याम हानिदिनु हजुर।
ए, तिमीले चिया बेच्ने, मैले झ्याम्की झ्याम हान्दिने लाइन नलाग्नेलाई।
हजुरले फेरि
त्यस्तो गरेर त फेरि तेरो चिया खान्न भनेर भाग्छन् नि।
होइन क्या, हजुरले हजुरलाई चुप्प खायो अनि यस्तो मिल्नु, तिम्रो चिया त खान्छु भन्छ। अनि हजुरले फेरि आऊ आऊ मेरो बच्चाहरू भन्थ्यो।
मैले त्यतिखेर चुप्प खाने।
कसलाई नि?
अरूलाई क्या।
चिया खान आउने मान्छेलाई।
ए, बिजनेस।
चुप्प खाँदा खाने।
पानी खाने बेला नि मलाई सोध्ने, मैले तातो पानी बनाइदिइहाल्छु।
ए, सोध्ने चाहिँ तिमीले, तिमीलाई बनाइदिने, तिमीले बनाइदिने, हामीले चुप्पा खाने अनि मान्छे हेर्ने। ए, ल ल।
मैले आऊ भन्ने रे, तिमीले चुप्प खाने, तिमीले चिया बेच्ने। हुन्छ।
पैसा फेरि कसले साट्ने त?
पैसा फेरि हामी अरूले।
अहिले र मैले।
कसले र?
अहिले र मैले।
हजुरले र मैले?
अह।
कसले त?
अरू मान्छेहरूले र मैले।
ओहो, भनेपछि त हामीले त काम नरहेछ।
डक्टरले अँ गर्छन् र।
किन र, किन र?
भन्नु न।
तिमीले अँ गर्छौ त तिमी डाक्टर बन्ने भनेपछि पछि।
अँ।
तिमीलाई डर लाग्यो र
भर्खर अँ खा।
कि डक्टरले अँ गर्दैनन्, मैले गर्छु, म हुन्न क्या भन्ने भएर छोरी।
अँ अरे के त?
भगत त खाँदा खाँदै डक्टर के बन्ने छोरी भन्दा डक्टर रे भगत, अनि भन्दा भन्दा डक्टरले अँ गर्छन् र अनि भरे साथीहरूलाई सोध त के गर्छन्, साथीहरूलाई सोध्यौ।
साथीहरू, डाक्टर अँ गर्छन् कि अगाडि नै कमेन्टमा लेख्नु होला।
वा छोरी पछि डाक्टर बन्ने अरे होइन?
अनि सबले छुई छुई।
छोरीलाई अँ आन्छ कि नै त?
अनि
त्यही भएर सोधेको। ए ल ल। ओ छोरी कहाँ जाने रे हामी? कहाँ जाने? ठुलो मम्मीलाई नमस्ते गर्छ कि नै? म हेर्छु गर्छ कि नै। दिदीहरू आउनुभयो, हामी फेरि लिएर हिँड्यौँ ठुली आमाको छोरी यहाँ माइलीलाई भेट्न सुत्केरी।
खै त तिमीलाई होइन फिल्ममा भनेको।
खै त नि आमा
ल
यस्तो किन लाज।
लाज लाग्छ।
खै त ठुलो मम्मीलाई नमस्ते गरेको, अघि नै गरेको नमस्ते।
नमस्ते गरेको बस्छ गरिदेऊ ल।
मैले गरिनँ है नमस्ते हो क्या।
नमस्ते भयो।
खै र छोरी ठुले
खै ठुलो मम्मीलाई नमस्ते गरेको।
गर गर।
छिटो
यो त रल्लै पर्यो र।
हेरेको हेरे भयो ल किन अब
अघि उहाँ ठुलो मम्मीलाई लिन जाने भनेर आएर त यहीँ भरे
बिस्तारै नै लोटिन्छ फेरि।
भेना ल्याइरहेको यहाँसम्म।
अँ तिमीहरूको दिदी हो, तिमीहरूको दिदी हो।
ए हजुर, दिदी बहिनी सबै
यता हो, यता यता हो, यता।
कति त कति आधी घन्टा आउनु रहेछ त्यहाँबाट।
आधी घन्टा भर्खर 10 मिनट त्यही त
त्यही पारी त अनि होइन?
हिँड्दै पऱ्यो।
ओ त्यहाँ पारी लेखानीदेखि आउनु भएको कि दिदी? कति
यता के यता बहिनीको पछि पछि हिँड।
बाइकमा त 20-25 ए 15-20मा आइहाल्छ होइन?
ल ए तल खस्ला चाहिँ बाबु। 10 मिनटमै आइहाल्यो।
हट्या ऊ छ है, हट्या ऊ छ कि बे कता लोट्ने हो केटाकेटी।
कति भएको? भइसकेको थियो 39 भयो, 10 मिनटमा आइहाल्यो।
सिमाल भर्खरै त्यहाँ ऊ गर्दैछन् रे भन्थे, के अरे कर्मीहरू उम्काएर आउने अरे अन्त।
बिस्तारै बिस्तारै। अँ 6 बजी। ऊ त्यो किन हाम्रो घर
कौन हो?
त्यो पर्पल देखे नि।
ए बिच गाउँमा हो र?
अँ ऊ माथि त्यो अँ हटै छु उता सेतो देखे है, हटै हो हाम्रो घर।
ए अँ पर्पल अँ त्यही हो।
अँ
ए अस्ति नै म खै कताबाट यतैबाट
ऊ त्यो भ्यू पोइन्ट माथि बत्ती बल्यो है, अँ त्यहाँबाट यो लेखानी पारी कति राम्रो देखिन्छ भ्यू पुरै।
गुरुप्पै गाउँमै रहेछ नि हजुरको त होइन?
अँ
ए हिजो बेलुका त दिनभरि बसेर फेरि भोलि बिहान नै जानु पर्यो।
त्यही त नि कि
बेलुका आउनुपर्छ के अरे हिजो?
मलाई सोरै भएन, भोलि बिहान नै जान्छु, दिनभरि बस्छु अनि आउँछु भन्ने भयो। के अरे झन् काम पऱ्यो त्यस्तो त्यस्तो। म त आएँ हिजो बेलुका आइन्छु भने त्यस्तो।